नमस्ते, म चाहिँ सङ्खुवासभाको खाँदबारी नगरपालिकामा छु अहिले। सङ्खुवासभाको खाँदबारी नगरपालिकाको कार्यालय नजिकैदेखि चाहिँ आज भोजपुरको चाखुवा भन्ज्याङसम्मको यात्रा तयार गरिरहेको छु। त्यहाँसम्म यात्रा गर्नुको मुख्य कारण चाहिँ हेर्ने कथाले भाइरल बनाएका सेन्मिखा राईको पछिल्लो जीवनयात्रा चाहिँ कसरी चलिरहेछ त्यो हेर्नका निम्ति चाहिँ हामी खाँदबारी सङ्खुवासभाबाट बाटो लागिसकेका छौँ है त साथीहरू। त्यहाँसम्म पुग्दासम्म बिचमा कस्ता कस्ता रमाइलो दृश्यहरू देखिन्छन्, सम्पूर्ण दृश्यहरू यहाँहरूलाई राख्नेछौँ, स्किप नगरी हेर्नुहोला। अहिले चाहिँ हामी तुमलिङटारको काउन्टरमा आइसकेको छौँ, जहाँ चाहिँ काठमाडौँ, धरान, इटरी, दमाक, काकडभित्ता र जोगबनीसम्मको डाइरेक्ट गाडीहरू चल्ने गर्दछ र यहाँ काठमाडौँ जाने एउटा गाडी पनि देखिराखेको हुनुभएको छ र यो काठमाडौँ जाने तयारी छ र एकजना साथीको सामान चाहिँ काठमाडौँ पठाउनु पर्ने भएकोले गर्दाखेरि यो गाडीमा चाहिँ हामीले पठाउने तयारी गरिरहेका छौँ। यहाँ अनिल दाई हुनुहुन्छ र यो गाडी काठमाडौँतर्फ लाग्नेछ भने हामी लेगुवासम्म साथमै हुनेछौँ र लेगुवादेखि चाहिँ हामी भोजपुरतर्फ लाग्दै भोजपुरको चाखे भन्ज्याङ पुग्छौँ र भाइराल सेन्मिखा राईको पछिल्लो जीवन कहानी र उहाँको गाउँसम्म पुग्ने आजको काम रहेको छ र तयारी रहेको छ। हेरौँ यात्रा कस्तो हुन्छ तपाईँहरूको साथमा। यो केवा खोला हामीले तारिसकेका छौँ। यो सङ्खुवासभा र धनकुटा जिल्लाको सिमाना हो र यहाँबाट चाहिँ हामी लेगुवासम्म चाहिँ बस अघि अघि हामी पछि पछि जान्छौँ र यो केवा खोलादेखि लेगुवा हामी पुगिसकेपछि चाहिँ हाम्रो बाटो फरक हुन्छ र हामी भोजपुरतर्फ लाग्छौँ। त्यहाँ जुन रामबजार भनिन्छ र विगतमा त्यसलाई लेगुवा पनि भनिन्थ्यो, अहिले त्यहाँबाट हामी चाहिँ भोजपुरतर्फ लाग्नेछौँ। हेरौँ यात्रा अघि बढिरहेको छ, हेर्दै जानु होला है त। अहिले चाहिँ हामी यो तिनवटा बाटो छुटिने ठाउँमा आइसकेका छौँ, भोजपुर, खाँदबारी, लेगुवा। यो चाहिँ खाँदबारी जाने बाटो हो अनि यसपछि चाहिँ यो चाहिँ धरान इटरी जाने बाटो। धरान इटरी जाने बाटो चाहिँ यहाँबाट छुटेर जान्छ, जहाँ चाहिँ भोजपुरबाट पनि यहाँ जम्मा हुने गर्छ यातायातको साधनहरू। र यो दिशा चाहिँ भोजपुर हो। यहाँबाट चाहिँ भोजपुर खोटाङदेखि चाहिँ गाडी धरान इटरीसम्म लाग्ने गर्दछ। हामी पनि लाग्यौँ है त भोजपुरतर्फ। हामी अरुण तरेर लेगुवा बजारदेखि पारी भोजपुरतर्फ अघि बढिराखेका छौँ। यहाँ चाहिँ तपाईँहरूले ब्याकग्राउन्डमा मन्दिर देखिराख्नु भएको छ। यो मन्दिरमा हामीले दर्शन गर्छौँ र यात्रालाई शुभकामना भन्छौँ। श्री कालिका देवी थान रहेको छ र म यहाँ चाहिँ यात्रा सफल होस् भनेर आत्मादेखि प्रार्थना गर्दै म घन्टी बजाउने तयारी गरिराखेको छु। तपाईँहरूले देखिराख्नु भएको छ, घन्टी बजाएर हाम्रो यात्रा सहज होस् भनेर म प्रार्थना गर्दै म अघि लाग्छु है त साथीहरू। आजको यात्रा चखेवा भन्ज्याङसम्मको जरेटर भन्ने ठाउँमा आइसक्यो है त। जरेटरको दृश्य यो ठाउँमा पुग्नुभएको छ भने सम्झिनुहोस्, यो जरेटर हो र अत्यन्तै घाम लागिरहेको छ र मौसम टन्टलापुर घाम लागिरहेको अवस्थामा यातायातका साधनहरू गर्मी भएर रेस्ट गरिरहेको अवस्था। यहाँबाट म उकालो लाग्ने तयारी गरिरहेको छु है त।
हेलो साथीहरू, अहिले चाहिँ बन्चरे भन्ने ठाउँमा चाहिँ आइसक्यो। यो चाहिँ भोजपुरको अरुण गाउँपालिका चाहिँ पर्दो रहेछ। यहाँ चाहिँ लोकेसनहरू देखाइरहेछ होइन, यता जाने उता जाने भनेर चाहिँ। विशेष गरी यता पुटाङ भन्ने ठाउँ रहेछ, यता चाहिँ भोजपुर जाने, यता चाहिँ लेगुवा जाने रहेछ। भनेपछि हामी चाहिँ पुटाङतिर पो लाग्दै रहेछौँ त हौ, भोजपुर त यता देखाइरहेछ त।
होइन?
त्यही त।
यो कस्तो ए यसरी चाहिँ दिएर छ, यसरी
अब यहाँ बाटो
त्यो लोकेसन भएकोले गर्दा हामी भोजपुरतर्फ लाग्छौँ।
हामी चाहिँ अहिले यो लेवाङ डाँडादेखि चाहिँ बोलिरहेका छौँ। यहाँ चाहिँ अहिले पुगिएको छ। यो लेवाङ डाँडा तपाईँले देखिराख्नु भएको छ। र यहाँ हामीलाई चाहिँ यहाँ चिसो चिसो हावाले पनि हानिराखेको अवस्था हो र यहाँ तिर्खा लागेको गर्दा चिसो खाएर जाउँ भन्ने प्लान चाहिँ भइरहेछ, तर मौसम चिसो छ, हावा चलिरहेको छ। अब लेवाङदेखि चाहिँ हामी ज्याकेट लगाइवरी जाडो छल्नको निम्ति चाहिँ हामी लेवाङबाट उकालो बाटोतर्फ तताउन आँटिसकेका छौँ र अनिललाई पनि रेडी हुने अवस्थामा देखिराख्नु भएको छ है त तपाईँहरूले।
ल सबै युट्युब फ्यामिलीहरू, आज चाहिँ खाँदबारीबाट लगातार ड्राइभ गरिराखेको छु र बिचको ठाउँहरू देखाउँदै देखाउँदै आइरहेको छु। अनि विशेष गरी अहिले चाहिँ पवदुम्बा गाउँपालिकामा हार्दिक स्वागत छ भनेर चाहिँ अगाडिपट्टि तपाईँहरूले गेट देखिराख्नुपर्छ। गेटले हामीले स्वागत गरिसकेको छ। पवदुम्बा गाउँपालिकामा छिरिसकेको छौँ र जाडो जाडो भएकोले गर्दाखेरि चाहिँ मैले यो कम्बेट पनि लाएर चाहिँ यहाँ म चाहिँ अगाडि बढ्ने तयारी गरिरहेको छु र साथमा चाहिँ अनिल दाई हुनुहुन्छ। हाम्रो यात्रा झक्कस भइराखेको छ र यहाँबाट पनि हामी अघि बढ्छौँ है त। अहिले चाहिँ हावा सरर पुरै चलिरहेछ। साँच्चै यो चाहिँ हिले भन्ज्याङ चाहिँ भन्ज्याङै रहेछ, निकै हावा चलिरहेछ होइन। अनि त्यहाँदेखि पवदुम्बा हिले भन्ज्याङ भोजपुरमा चाहिँ हामी छौँ। यो चाहिँ बाटो त्यहाँदेखि छुट्टिँदो रहेछ, दिङ्ला चम्पी अनि भोजपुर लिगुवाघाट, यो चाहिँ धेरै छुट्टिने पोइन्ट चाहिँ यो ठाउँ रहेछ। हामी चाहिँ यहाँदेखि फेरि कता लाग्छौँ, फेरि भोजपुर सदरमुकामतर्फ चाहिँ अगाडि बढ्छौँ है त अबको यात्रा। हेलो, हामी श्यामशिलामा आइसक्यौँ है। श्यामशिला एकदम लङ ड्राइभ, लगभग हामी 80 किलोमिटरभन्दा खाँदबारीदेखि चाहिँ ज्यादा आइसकेको छौँ।
चाहिँ साँझमा हामी चाहिँ यहाँ भोजपुरको सदरमुकाम भोजपुर बजारमा चाहिँ आइसकेको छौँ। अब रात पनि परिसक्यो, त्यसले गर्दाखेरि यहीँ बजारमा बास बस्ने भनेर चाहिँ सोचिराखेको छौँ। अब एकछिन यसो बजार घुम्ने, त्यसपछि चाहिँ हामी बास बस्ने सुरु गर्छौँ है त। आजको यात्रा चाहिँ यहाँ भोजपुर बजारसम्म होला जस्तो भइरहेछ है त।
फाइनल चखेवा भन्ज्याङ नै पुगिहाल्ने निर्णय भएको छ अनि अघि बढ्छौँ।
ल 7 बजेको छ अहिले चाहिँ भोजपुर दावा भन्ने ठाउँमा चाहिँ पुगिरहेछौँ। रात परिरहेछ। अनि यहाँ अनिल दाई चाहिँ अलिक चिसो खाने भनेर यता चिसो खानु छिरहेछ। म चाहिँ यहाँ बाइकमा बसिरहेको छु। एकछिन अनिल दाईले ड्राइभ गर्यो, त्यसपछि चाहिँ म ड्राइभ गरिरहेको छु। आजको हाम्रो पुग्ने स्थान चाहिँ चखेवा भन्ज्याङ हो। चखेवा भन्ज्याङमा किनभने त्यहाँ बास बस्ने र बिहान पाखा चाहिँ त्यहाँबाट राम्रो दृश्य हेर्ने सोचका साथ त्यो ठाउँसम्म चाहिँ हामी हिँडिरहेको छौँ।
9 बजे रिमाचुङ होटलमा पुगेर हामी चाहिँ बास बस्यौँ अनि त्यसपछि बिहानी पाखा भइरहेछ अहिले। बिहानी पाखाको घाम झुल्कोसँगै चखेवा भन्ज्याङको सुन्दर दृश्यहरू हेर्न लाग्यौँ साथी अनिल र म। अनि साथी अनिलको यात्रा चाहिँ यहाँबाट काठमाडौँ हुने भएर सुन्दर दृश्य हेर्दै छुट्टिने निर्णय गऱ्यौँ। उहाँको काठमाडौँ यात्रा, मेरो चखेवा भन्ज्याङसम्मको। चखेवा भन्ज्याङमै केही दिन बस्ने तयारीका साथ म यहीँ छु र मैले यहाँ भाइराल सेन्मिखालाई भेट्ने तयारी गरिरहेको छु र मैले अन्त्यमा सँगै आएका साथी अनिललाई काठमाडौँतर्फ बिदा गर्दै हामी छुट्यौँ र म सेन्मिखासँग भेट्ने बाचाका साथ हामी आफ्नो बाटो लाग्यौँ।